यो देशको प्रधानमन्त्री, यो देशको सबभन्दा गरिमामय मर्यादित पदको मान्छेले सायद जुन प्लेटफर्मको कारण, जुन सोसियल प्लेटफर्मको कारण यो देशमा सबै आन्दोलन भयो, त्यही फेसबुक प्लेटफर्म जुनले आज दर्ता पनि गरेको छैन मजाले, त्यसमै भिडियो हालेर त्यस मार्फतै उहाँले 1,06,000को एउटा भिडियोबाट आम्दानी गर्नुभएछ भने हाम्रो देशको प्रधानमन्त्रीको पद कति हलुका भएको। हाम्रो देशको प्रधानमन्त्रीले सम्बोधन कुनै पिएम न्युज अथवा चाहिँ हाम्रो देशको राष्ट्रिय मिडियाबाट होइन कि फेसबुकबाट यदि गर्नुहुन्छ भने यो कति लज्जास्पद कुरा हो। भोलिदेखि प्रधानमन्त्रीलाई गर्न छोडिदिन्छन् यदि चाहिँ फेसबुकबाट नै उहाँको चाहिँ आधिकारिक वक्तव्य र भनौँ न एक तरिकामा उहाँलाई भोलिपल्टदेखि सायद फेसबुकै प्रधानमन्त्री पनि भन्न थाल्लान्। त्यो कारणले गर्दाखेरि यो देशको यो पदको यो गरिमामय पदको चाहिँ मर्यादा बचाउनलाई तपाईँ ध्यान दिनुहोस्। यो भनेको चाहिँ राष्ट्रिय सञ्चारबाट चाहिँ प्रसारण गर्ने कुरा हो। त्यो कारणले गर्दाखेरि म एउटा कुरा प्रधानमन्त्रीज्यूलाई के भन्न चाहन्छु भने राष्ट्रको लागि सम्बोधन गर्दाखेरि चाहिँ 700 डलर कमाउनु भनेको यो राम्रो कुरा होइन, यो मर्यादित कुरा होइन। तपाईँ प्रधानमन्त्री हुनु हो, तपाईँ कुनै कन्टेन्ट क्रिएटर अथवा फेसबुकको चाहिँ सेलिब्रिटी होइन। त्यो कारणले गर्दाखेरि तपाईँको सम्बोधन कि त राष्ट्रको चाहिँ आधिकारिक सञ्चारबाट आयोस्, नत्र भने तपाईँको मोनिटाइज फेसबुकबाट चाहिँ कृपया गरेर नआयोस्। त्यसबाहेक यो आन्दोलनको सुरुवात सायद मेरो देश, मेरो बुवा खाडीमा तिम्रो बुवा गाडीमा बाट सुरु भएको थियो। सायद यो आन्दोलनको मुख्य मर्म पनि त्यो थियो कि यो देशमा चाहिँ गरी खान सजिलो होस्, यो देशमा चाहिँ बाँच्न सजिलो होस्, कि यो देशमा चाहिँ मेरो बुवाले दुःख नपाउनुहोस्, कि यो देशमा चाहिँ सबैको बुवाले चाहिँ डिग्निफाइड जिन्दगी बाँच्न सक्नुहोस्, इज्जतका साथ यो देशमा बाँच्न पाउनुहोस्, गरी खान पाउनुहोस्, परिवार पाल्न पाउनुहोस्। तर त्यो मर्म अनुसार आज के भएको छ, महँगी जताततै बढ्दैछ। तपाईँले एक हप्ताको तरकारी यदि चारजनाको जहान पाल्नुहुन्छ भने तपाईँले एक हप्ताको तरकारी किन्दाखेरि तपाईँको लगभग 4-5 हजार त्यहीँ खर्च हुन्छ। महँगी त्यति छ, मासु सस्तो छ, तरकारी महँगो छ, त्यो अवस्था छ। त्यो भनेपछि चाहिँ यो देशमा रोजगारी पनि छैन। हिजो भर्खर आएको डेटा अनुसार चाहिँ 75,000 नेपालीले चाहिँ प्रत्येक महिना आफ्नो देश छोडेर चाहिँ विदेश जानुपर्ने अवस्था छ। त्यसमा केही परिवर्तन आएको छ कि मेरो बुवा खाडीमा भन्ने कुरामा कुनै फेरबदल आएको छ? सरकार नयाँ पायौँ तर निकास पायौँ, सरकार नयाँ पायौँ तर सुशासन पायौँ। त्यो कारणले गर्दाखेरि सरकारले यो कुरामा ध्यान दिन जरुरी छ। त्यतिखेर मैले किन चाहिँ हाम्रो अहिलेको दल रासपालाई चाहिँ समर्थन गरिनँ भनेर मलाई ठुलो प्रश्न आउँथ्यो, मान्छेले कराउँथे पनि। अहिले मलाई मान्छेले भेट्दाखेरि तपाईँले ठिकै पो गर्नुभयो कि क्या हो, उनीहरूले त गरेन नि त। आज म छाती फुलाएर हिँड्न त सक्छु, तर मलाई दुःख छ कि यत्रो ठुलो आन्दोलन पश्चात पनि सरकारमा जनता बुझ्ने मान्छे आएनन्, सरकारमा सामान्य नेपालीको कस्तो छ अवस्था पनि त्यो बुझ्ने मान्छे आएनन्। त्यो कारणले गर्दाखेरि त्यतिखेर जुन हिसाबमा चाहिँ तपाईँहरूले छाती ठोकेर म 100 दिनमा यो देशमा जादुको छडी चलाउँछु भनेर भन्नुभएको थियो, त्यही एनर्जीका साथ, त्यही इमान्दारिताको साथ तपाईँहरूले काम गर्न सक्नुपर्छ। जिम्मा लिनुभएको जिम्मेवारीका साथ तपाईँहरूले काम गर्नुपर्छ। गरिब दुखी निमुखाको जिन्दगी सहज पार्ने तपाईँहरूको जिम्मेवारी हो। गरिब निमुखा मारा नीति ल्याउने तपाईँहरूको जिम्मेवारी होइन। यदि त्यो भन्नुभयो भने यो मर्मलाई तपाईँहरूले फेल गर्नुभयो। म फेरि भन्न चाहन्छु, यो आन्दोलनको सुरुवात भएको थियो मेरो बुवा खाडीमा तेरो बुवा गाडीमा। खाडीबाट नेपालीलाई फिर्ता ल्याउने नीति खोइ, यो देशमा गरी खान पाउने नीति खोइ। देशको महँगी बढेको बढै छ, महँगी बढेको बढै छ। तरकारी यहाँ किन्नलाई एक हप्ताको तरकारी किन्नलाई 3000 खर्च हुन्छ, चारजनाको जान पाल्नलाई। फेरि यहीँ माइती घरमा अस्ति मैले टमाटर फ्याँकिरहेको देखेँ। खोइ किसानलाई चाहिँ सहजीकरण गरिदिएको, किसानले किन चाहिँ प्राइस नपाएर 500 रुपियाँको गोलबेडा भनेर चाहिँ फ्याँक्नु परिरहेको छ सडकमा, र हामीले किन्दाखेरि 50, 60, 100। भनेपछि यो देशमा गरी खाने वातावरण छैन। यो आन्दोलनको मर्म तपाईँहरूले क्याप्चरै गर्नुभयो, फरक परेन। तपाईँले पोस्ट क्याप्चर गर्नुभयो, तपाईँले चुनाव क्याप्चर गर्नुभयो, तपाईँले आन्दोलनै क्याप्चर गर्नुभयो, फरक परेन। तर तपाईँहरूलाई यो मर्म अनुसार काम नगर्ने छुट भन्ने छैन। यदि तपाईँहरूले मर्म बिर्सिनुहुन्छ, यहाँ अहिले समस्या के भयो भन्दाखेरि मेरो बुवा खाडीमा तेरो बुवा गाडीमा भन्दा भन्दै हामीले गाडीमा चढ्नेवालालाई नै लिएर आयौँ सरकारमा। अब ठिक छ, गाडीमा चढ्नेवाला सरकारमा आउन नपाउने भन्ने त कतै छैन, तर मर्म अनुसार यदि काम गर्नु हुँदैन भने त्यो गाडीसम्म पुग्न पनि हामीलाई आउँछ फेरि, त्यो चाहिँ बुझ्नुहोस्।
अर्को कुरा भनेको चाहिँ सेयर बजारमा चाहिँ 6 खर्बको गिरावट आयो। यो भन्दै गर्दाखेरि मैले के भने मान्छेले भन्दाखेरि चाहिँ को कोलाई समातिएको छ, त्यो उनीहरूले पम्प एन्ड डम्प के गरे, अनि त्यो कारणले गर्दाखेरि चाहिँ मैले सेयर बजारमा हालेको मेरो लगानी घट्यो। राज्यले आजसम्म हामीबाट लिएको मात्रै छ, हामीलाई दिएको के छ? त्यो हुँदाखेरि कसले उसले सरकारले कसलाई जेल हाल्यो रे, अब सेयर बजार घट्यो रे, अनि खल्ती हलुको हुने चाहिँ मेरो, खल्ती हलुको हुने चाहिँ जनताको, यो कति सुहाउँदो कुरा हो। हामीलाई जुन डेलिभरीका रट लाउनु भएको थियो, तपाईँ के गर्नुहोस् कसो गर्नु थियो तपाईँलाई थाहा छ। हामीलाई डेलिभरी चाहियो। 6 खर्ब यदि सेयर मार्केटबाट पैसा घट्छ र जनता सामान्य नेपालीले बल्ल बल्ल गरेर कमाएर थोरै 2-4 पैसा कमाउला भनेर सेयर बजारमा यो राज्यको विश्वासका साथ हालेको पैसा यदि हराउँछ, मेरो खल्ती हलुङ्गो हुन्छ भने म कहाँ के हालेर कसलाई के हालेर सेयर मार्केट घट्यो म भन्दिनँ। राज्यले लिनु हामीसँग लिएको छ। एउटा बाइक किन्दा, एउटा गाडी किन्दा 300-400% कर ठोकेको छ। हरेक वर्ष चाहिँ 40,000 50,000 चाहिँ गाडीमा कर तिर्नुपर्छ, बाइकमा 10-20 हजार कर तिर्नुपर्छ। राज्यले लिन कतै बाँकी रहेको छैन। त्यो गर्दाखेरि पनि अब राज्यले कसलाई जेल हाल्यो र सेयर मार्केट घट्यो रे, अनि त्यो कारणले गर्दाखेरि मेरो खल्ती मेरो लगानी घट्छ भनेर भन्यो भने त्यो हामी मान्ने तर्खरमा छैनौँ। तपाईँको गल्तीको कारण जनताले दुःख पाउनु हुँदैन। हामीले दिनु दिएको छौँ राज्यलाई, हरेक ठाउँमा कर दिएको छौँ, हरेक ठाउँमा तिरेको छौँ। राज्य भनेको जहिले जनताबाट लिने तर कहिले नदिने भयो भने सरकार, यो राज्य यो लामो टिक्ने सङ्केत होइन, यो प्रष्ट रूपमा बुझौँ। र त्यसबाहेक मैले अघि नै पनि भनिहालेँ, मलाई बाहिर हिँड्दाखेरि पहिला पहिला चाहिँ घन्टीलाई किन चाहिँ समर्थन नगरेको, तिमी त अवसरवादी पो हो, तपाईँ त अवसरवादी पो हो कि क्या हो भनेर भन्नुहुन्थ्यो। सायद म घन्टीबाट उठ्या भए, टिकट लिएको भए, अनि टिकट पनि लिनलाई एकदम सजिलो, अहिले चिट्ठा परे जस्तो, सांसद पनि चिट्ठे सांसद छन् अहिले है। त्यो कारणले गर्दा मैले यदि घन्टीबाट उठेको भए, घन्टी सबभन्दा राम्रो, घन्टी सबभन्दा बेस्ट भनेर चाहिँ त्यहाँ के भन्छ चुनावमा लडेको भए, मन्त्री एक थान खाएको भए सायद म अवसरवादी हुँदिनँ थियो होला। तर पद चाहिएन, अहिले पनि कल गर्नुहोस्, पूर्व गृहमन्त्री ओम प्रकाश अर्यालजीलाई कल गर्नुहोस् र सोध्नुहोस् कति पालि चाहिँ मलाई सरकारको नेतृत्व गरिदिनु पर्यो भनेर भन्नु हुँदाखेरि होइन, यो देशमा चुनाव भनेको निकास होइन भनेर हामीले सडक रोज्यौँ। हामीले चुनाव सार्यौँ, किनभने चुनाव सारिएन भने यस्तै अनप्रिपेयर्ड जान्ने सुन्ने केही पनि होइन, केवल घमण्डको भरमा चाहिँ मै सांसद हो भनेर आज जुन छन् ती आउँछन् भनेर हामीले त्यतिखेरै भन्यौँ, त्यतिखेरै आकलन गऱ्यौँ। त्यो कारणले हामी यो कतै चुनावमा उठेनौँ। सायद पदको लोभ थियो भने त चुनावमा उठिन्थ्यो पनि होला, गाह्रो थिएन, जित्नलाई पनि गाह्रो थिएन, यो त हुइम थियो, आजकल त चिट्ठा परेको भरमा चाहिँ जितिन्थ्यो। त्यो हुँदाखेरि त्यतिखेर हामीले यो पहिल्यै बुझेर चाहिँ नाइ भन्यौँ, जान चाहेनौँ चुनावमा। साथीहरू नबोलिदिनु न है, यो हल्ला भयो नि। त्यो कारणले हामी चुनावमा जान चाहेनौँ, गएनौँ। त्यो हुँदाखेरि चाहिँ हामी अहिले चाहिँ के भन्छ अवसरवादी कहलायौँ। सायद एक थान सांसद भएको भए, एक थान घन्टीको मन्त्री भइदिए भए यो चाहिँ फरक पर्दैन थियो। म त्योखेर चाहिँ म एकदम देशभक्त, देशप्रेमी सबै हुन्थेँ होला। अब त्यो अवस्था छ। तर आज बाहिर हिँड्दाखेरि हामी छाती फुलाएर हिँड्न सक्छौँ, किन भन्दाखेरि हामीले जेको अनुमान गरेका थियौँ जस्तो खालको चाहिँ मान्छेलाई न सुन्न आउने न जान्ने, अनभिज्ञ, योग्यता नभएको मान्छे जुन तरिकामा चाहिँ सांसदमा आएर जुन सांसदको गरिमा नै अहिले हटेर गएको छ, त्यो तरिकामा चाहिँ यो देश अगाडि बढ्दैन भन्ने हामी त्यतिखेर पनि स्पष्ट थियौँ, अहिले झनै स्पष्ट भएका छौँ। त्यही कारणले अहिले चाहिँ हामीलाई आएर कसैले भन्दैन किन घन्टीमा भोट हाल्नु भएन, किन घन्टीलाई समर्थन गर्नु भएन, कसैले भन्दैन। त्यो कारणले सायद म के भन्छु भन्दाखेरि अझ पनि कहानी सकिएको छैन, 4 महिना भयो, हरि बिजोग अझ देखिनै बाँकी छ। त्यो कारणले गर्दाखेरि हामीले बोलेर मात्र के गरेको भन्दाखेरि सरकारलाई हामीले सत्मार्गतिर हिँड्नलाई हामीले प्रेरित गर्न खोजेको हौँ। हामीलाई पद केही चाहिएको छैन, चाहे भए बेलैमा उठेर बेलैमा सांसद भएर एक थान मन्त्री पनि भइन्थ्यो होला, समस्या पर्दैन थियो, पहिल्यै हुन्थ्यो, अन्तरिम सरकारमै हुन्थ्यो, तर सडक नै रोज्यौँ, किनभने हामीले यो देशको लागि निकास खोजेका हौँ, हामीले हाम्रो लागि पद खोजे होइन, हामीले सार्वजनिक पद धारण गर्ने हाम्रो स्वार्थ होइन, कहिले थिएन पनि। त्यो कारणले तपाईँहरू ढुक्क हुनुहोस् कि मिराज ढुङ्गाना लगायतका टोलीले केही बोल्छन् भने त्यो देशको हितमा बोल्छौँ। हामी श्रमजीवी मान्छे हो, हामी आफै गरेर खाएको मान्छे, किशोर अवस्थादेखि आफै काम गरेर खाएको मान्छे हो। हामीलाई 2-4 थान मन्त्री, 2-4 थान सांसदको हामीलाई लोभ छैन। त्यो कारणले गर्दाखेरि अहिले पनि मैले भन्दाखेरि के भन्छु भन्दाखेरि सरकारले यो मर्म, आन्दोलनको मर्मअनुसार काम गर्नु पर्यो। जुन तिम्रो बुवा गाडीमा, मेरो बुवा खाडीमा भन्ने कुरा थियो, त्यसलाई आत्मसात गर्नु, भुइँ मान्छेको कुरा बुझ्नु, गरिब निमुखाको कुरा बुझ्नु र गरिब मारा नीति नल्याउनुहोस्। एकचोटि गरिबसँग बसेर चाहिँ 10 रुपियाँको चिया एउटा चाहिँ चिया पसलमा खानुहोस्। यदि त्यो खान सक्नु हुँदैन भने तपाईँले यो देशको जनता कहिले चिन्न सक्नु हुँदैन र त्यो नगर्ने तपाईँलाई छुट छैन। जुन खालको चाहिँ म जिम्मा लिन्छु, म गर्छु, मै हो भनेर आउनुभएको थियो, त्यो गर्नु तपाईँहरूले आवश्यकै छ।